नमस्कार तथा हार्दिक स्वागत छ। आज 2083 साल असार 20 गते शनिबार। आज चन्द्रमा कुम्भ राशिमा गोचर गरिरहेकाले धेरै राशिका लागि नयाँ अवसर, सम्बन्धमा सुधार र महत्त्वपूर्ण निर्णयका संकेत देखिएका छन्। केही राशिले चुनौतीको सामना गर्नुपर्ने भए पनि धैर्य, सकारात्मक सोच र सही निर्णयले दिनलाई आफ्नो पक्षमा बनाउन सक्नेछन्। अब हेरौं आजको दिन मेषदेखि मीन राशिसम्म कस्तो रहनेछ, कुन रंग र अंकले तपाईको भाग्यलाई साथ दिनेछ, कुन समयमा काम गर्दा सफलता मिल्न सक्छ, साथै दिनलाई अझ शुभ बनाउन अपनाउनु पर्ने विशेष उपाय के छन्। भिडियो अन्त्यसम्म हेर्न नबिर्सनुहोस्, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण सल्लाह अन्तिमसम्म समावेश गरिएको छ। मेष राशि। प्रिय मेष राशि, आज चन्द्रमा कुम्भ राशिमा गोचर गरेकाले तपाईका लागि नयाँ अवसरहरू खुल्ने संकेत देखिएको छ। करियर, अध्ययन, व्यापार वा व्यक्तिगत योजनामा सकारात्मक परिवर्तनको सम्भावना बलियो छ। यद्यपि केही चुनौतीपूर्ण परिस्थितिहरू पनि आउन सक्छन् जसले केही समय तनावको अनुभूति गराउन सक्छ। तर यी चुनौतीहरूलाई धैर्यका साथ सामना गर्नुभयो भने यही अनुभवले भविष्यमा तपाईलाई सफलता र सम्मानको उचाइमा पुर्याउन मद्दत गर्नेछ। आज आफ्ना प्रियजन, परिवार वा साथीभाइसँग समय बिताउँदा मन हल्का हुनेछ र आत्मविश्वास पनि बढ्नेछ। वर्तमान परिस्थितिमा आउने एउटा महत्त्वपूर्ण परिवर्तनले तपाईलाई आफ्ना योजना पुनः समीक्षा गर्न प्रेरित गर्न सक्छ। हतारमा निर्णय नगरी सोचविचार गरेर अघि बढ्नु नै लाभदायक हुनेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 79% रहने संकेत छ, जसले कठिन अवस्थामा समेत आशावादी र खुसी मनोभाव कायम राख्न सहयोग गर्नेछ। नीलो रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले आत्मविश्वास र मानसिक स्थिरता बढाउन मद्दत गर्ने विश्वास गरिन्छ। साथै शुभ अङ्क 2 ले सही निर्णय लिन, सम्बन्धमा सन्तुलन कायम गर्न र नयाँ अवसरलाई आफ्नो पक्षमा बदल्न प्रेरणा दिनेछ। प्रेम तथा सम्बन्धमा खुलेर संवाद गर्नुभयो भने गलतफहमी हट्नेछ र सम्बन्ध अझ मधुर बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि पनि नयाँ चिनजान सुखद हुन सक्छ। व्यापार तथा करियरमा रोकिएका काम अघि बढ्ने सम्भावना छ, त्यसैले आफ्नो क्षमता आत्मविश्वासका साथ प्रस्तुत गर्नुहोस्। स्वास्थ्यतर्फ मानसिक तनाव कम गर्न केही समय आराम गर्नुका साथै प्रकृतिको सान्निध्यमा बस्नु लाभदायक रहनेछ। आजको शुभ समय बिहान 10 बजेदेखि दिउँसो 12 बजेसम्म। आजको उपाय, केही समय प्रकृतिको काखमा बिताउनुहोस्। यसले मन शान्त बनाउने, तनाव कम गर्ने र सकारात्मक ऊर्जा बढाउन विशेष सहयोग गर्नेछ। वृष राशि। प्रिय वृष राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले केही समय आत्मविश्वास कमजोर भएको महसुस हुन सक्छ। जीवनका केही पक्ष तपाईले सोचे अनुसार अघि नबढेको जस्तो लाग्दा मनमा असन्तुष्टि वा रिसको भावना आउन सक्छ। तर यस्तो अवस्थालाई कमजोरी नठानी नयाँ सोच र नयाँ अवसर खोज्ने समयका रूपमा लिनु बुद्धिमानी हुनेछ। आज कुनै नयाँ योजना, सिप वा अनुभवले भविष्यका लागि राम्रो मार्ग खोल्न सक्छ। सपना देख्न कहिल्यै नछोड्नुहोस्, किनकि ठूलो सफलता सधैँ एउटा सानो प्रयासबाट सुरु हुन्छ। धैर्य, निरन्तर मेहनत र सही निर्णयले तपाईलाई लक्ष्यतर्फ अघि बढाउनेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 84% रहने संकेत छ, जसले तपाईलाई आफ्नो लक्ष्यप्रति पूर्ण रूपमा केन्द्रित रहन र चुनौतीबीच पनि सही निर्णय लिन सहयोग गर्नेछ। सुन्तला, अरेन्ज रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले उत्साह, आत्मविश्वास र नयाँ ऊर्जा प्रदान गर्ने विश्वास गरिन्छ। साथै शुभ अङ्क 5 ले परिवर्तनलाई अवसरमा बदल्ने, नयाँ सम्भावनालाई आत्मसात गर्ने र प्रगतितर्फ अघि बढ्ने संकेत दिएको छ। प्रेम तथा सम्बन्धमा धैर्य र समझदारी अपनाउनुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। परिवारका सदस्यहरूसँग खुलेर आफ्ना भावना साझा गर्दा मन हल्का हुनेछ। व्यापार तथा जागिरमा योजनाबद्ध रूपमा काम गर्नुभयो भने राम्रो उपलब्धि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यका दृष्टिले अत्यधिक तनाव लिनुभन्दा केही समय विश्राम गर्नु र मनपर्ने गतिविधिमा समय दिनु लाभदायक रहनेछ। आजको शुभ समय बेलुका 4 बजेदेखि 6 बजेसम्म। आजको उपाय, दैनिक व्यस्तताबाट केही समय विश्राम लिनुहोस्। यसले मनलाई शान्त राख्दै नयाँ ऊर्जा र उत्साहका साथ अगाडि बढ्न मद्दत गर्नेछ। मिथुन राशि। प्रिय मिथुन राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले तपाईको मन परिवार र आफ्ना प्रियजनतर्फ बढी आकर्षित हुनेछ।
घर परिवारमा खुसीको वातावरण बन्ने सम्भावना छ, जसले लामो समयदेखि रहेको मानसिक थकान हटाउन मद्दत गर्नेछ। आजको दिन हतार र अनावश्यक तनाव भन्दा पनि आत्मीय सम्बन्धलाई समय दिने दिन बन्न सक्छ। परिवारका सदस्यहरूसँग खुलेर कुराकानी गर्दा सम्बन्ध अझ प्रगाढ हुनेछ र मनमा रहेको अन्यल पनि हट्दै जानेछ। आज आफूलाई केही समय आराम दिनु पनि आवश्यक छ। निरन्तर कामको दबावबाट केही समय टाढा रहेर मन र शरीरलाई पुनः ऊर्जावान बनाउने प्रयास गर्नुहोस्। आज तपाईको सकारात्मक ऊर्जा करिब 70% रहने संकेत छ। दिनभर आशावादी सोच कायम राख्न सक्नुभयो भने सामान्य अवसरहरू पनि तपाईका लागि ठूलो उपलब्धिमा बदलिन सक्छन्। गुलाबी रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले मनमा शान्ति, प्रेम र सकारात्मक भावना बढाउने विश्वास गरिन्छ। साथै शुभ अंक 8ले धैर्य, प्रगति र दीर्घकालीन सफलतातर्फ तपाईलाई प्रेरित गर्ने संकेत दिएको छ। त्यसैले आज गरिएका सही निर्णयले भविष्यमा राम्रो परिणाम दिन सक्छ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता र विश्वास अझ मजबुत बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि पनि प्रिय व्यक्तिसँग समय बिताउने अवसर मिल्न सक्छ। व्यापार तथा जागिरमा आज ठूलो जोखिम लिनुभन्दा भइरहेका कामलाई व्यवस्थित गर्नु उपयुक्त हुनेछ। स्वास्थ्यका दृष्टिले पर्याप्त आराम, सन्तुलित आहार र ध्यान वा योग गर्नुभयो भने मानसिक तथा शारीरिक रूपमा ताजगी महसुस गर्नुहुनेछ। आजको शुभ समय दिउँसो 2 बजेदेखि 3 बजेसम्म। अनावश्यक यात्रा वा महत्त्वपूर्ण कामबाट टाढा रहनु राम्रो हुनेछ। आजको उपाय, केही समय ध्यान वा मेडिटेसन गर्नुहोस्। यसले मनलाई स्पष्टता दिने, निर्णय क्षमता बढाउने र सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। कर्कट राशि। प्रिय कर्कट राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले पछिल्ला केही दिनका विवाद, तनाव वा मनमुटावका कारण तपाईले मानसिक थकान महसुस गर्न सक्नुहुन्छ। विगतका घटनालाई धेरै सम्झिरहनुभन्दा वर्तमानमा ध्यान केन्द्रित गर्नु नै आजको सबैभन्दा राम्रो निर्णय हुनेछ। परिवार वा प्रियजनसँग छोटो यात्रा, रमाइलो भेटघाट वा सँगै समय बिताउने अवसर मिल्न सक्छ, जसले मनलाई शान्त र प्रसन्न बनाउनेछ। आज आफ्ना भावनालाई नियन्त्रणमा राख्दै सकारात्मक सोचका साथ अघि बढ्नुभयो भने धेरै समस्या सहज रूपमा समाधान हुन सक्छन्। आफ्ना प्रियजनसँग बिताएको समयले सम्बन्धलाई अझ बलियो बनाउनेछ भने मनमा नयाँ ऊर्जा पनि भरिनेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 85% रहने संकेत छ, जसले चुनौतीपूर्ण अवस्थामा समेत आत्मविश्वास र उत्साह कायम राख्न मद्दत गर्नेछ। गुलाबी रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले प्रेम, शान्ति र सकारात्मक भावनालाई बढावा दिने विश्वास गरिन्छ। साथै शुभ अंक 5ले नयाँ अवसर, परिवर्तन र सही निर्णयतर्फ तपाईलाई प्रेरित गर्ने संकेत दिएको छ। प्रेम तथा वैवाहिक जीवनमा आपसी विश्वास र समझदारी बढ्नेछ। परिवारका सदस्यसँग खुला संवाद गर्दा पुराना गलतफहमी हट्ने सम्भावना छ। व्यापार तथा जागिरमा धैर्यका साथ काम गर्नुभयो भने राम्रो प्रगति हुनेछ र नयाँ अवसर पनि प्राप्त हुन सक्छ। स्वास्थ्यका दृष्टिले पर्याप्त आराम गर्नु, तनाव कम गर्नु र आफूलाई खुसी राख्ने गतिविधिमा सहभागी हुनु लाभदायक रहनेछ। आजको शुभ समय दिउँसो 3 बजेदेखि 4 बजेसम्म। आजको उपाय, पुराना साथीभाइ वा आफन्तसँग भेटघाट वा कुराकानी गर्नुहोस्। यसले मन हल्का बनाउने, सम्बन्धलाई मजबुत बनाउने र सकारात्मक ऊर्जा बढाउन सहयोग गर्नेछ। सिंह राशि। प्रिय सिंह राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले विशेष गरी प्रेम, सम्बन्ध र सामाजिक जीवनमा सकारात्मक परिवर्तन आउने संकेत देखिएको छ। आज तपाईले अप्रत्याशित रूपमा कुनै विशेष व्यक्तिसँग भेट गर्न सक्नुहुन्छ, जससँगको परिचय भविष्यमा गहिरो र विश्वासिलो सम्बन्धमा परिणत हुन सक्छ। सामाजिक भेटघाट, कार्यक्रम वा साथीभाइसँगको समयले तपाईको मनलाई प्रफुल्लित बनाउनेछ। लामो समयदेखि कामको व्यस्तताले थकित हुनुभएको भए आज केही समय आफूलाई पनि दिनु उपयुक्त हुनेछ। आज नयाँ सम्बन्ध सुरु गर्ने वा पुराना सम्बन्धलाई अझ मजबुत बनाउने अवसर प्राप्त हुन सक्छ। आफ्नो व्यवहारमा आत्मीयता र इमान्दारी कायम राख्नुभयो भने धेरै कुराले तपाईको पक्ष लिनेछन्। आज तपाईको सकारात्मक ऊर्जा करिब 82% रहने संकेत छ, जसले मनलाई शान्त, सन्तुलित र आत्मविश्वासी बनाइराख्न मद्दत गर्नेछ। सुनौलो गोल्डेन रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले सफलता, आकर्षण र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ।
साथै शुभ अङ्क 8ले धैर्य, सम्मान र दीर्घकालीन सफलतातर्फ तपाईलाई अघि बढ्ने प्रेरणा दिने संकेत गरेको छ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता र विश्वास अझ गहिरो बन्नेछ। अविवाहित व्यक्तिहरूका लागि नयाँ सम्बन्धको सुरुवात हुन सक्ने सम्भावना छ। व्यापार तथा जागिरमा सहकर्मी वा नयाँ सम्पर्कबाट लाभ मिल्न सक्छ, त्यसैले अवसरलाई बुद्धिमानीपूर्वक उपयोग गर्नुहोस्। स्वास्थ्यका दृष्टिले पर्याप्त आराम, सन्तुलित दिनचर्या र मनलाई शान्त राख्ने गतिविधिमा सहभागी हुनुभयो भने दिन अझ सुखद बन्नेछ। आजको शुभ समय बिहान 9 बजेदेखि 10:30 बजेसम्म। आजको उपाय, केही समय पुस्तक पढ्ने बानी बसाल्नुहोस्। यसले मनलाई शान्त बनाउने, नयाँ सोच विकास गर्ने र मानसिक ऊर्जा बढाउन सहयोग गर्नेछ। कन्या राशि। प्रिय कन्या राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले परिवारका ज्येष्ठ सदस्यप्रति तपाईको जिम्मेवारी र अपनत्वको भावना अझ बढ्ने देखिन्छ। उनीहरूसँग केही समय बिताउने, स्वास्थ्य अवस्थाबारे चासो लिने वा मनका कुरा सुन्ने अवसर मिल्न सक्छ। तपाईको सानो साथ र मायाले उनीहरूलाई ठूलो खुसी दिन सक्छ। आज परिवारको साथ र आशीर्वादले तपाईको मनमा शान्ति र सन्तुष्टिको अनुभूति गराउनेछ। दिनभरि आफ्नो व्यस्त समयबाट केही क्षण निकालेर परिवारलाई प्राथमिकता दिनुभयो भने सम्बन्ध अझ बलियो बन्नेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 72% रहने संकेत छ, जसले नयाँ अनुभवबाट सिक्ने उत्साह र साहस बढाउनेछ। सेतो रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले मनमा शान्ति, स्पष्ट सोच र सकारात्मक ऊर्जा बढाउने विश्वास गरिन्छ। साथै शुभ अङ्क 5ले नयाँ अवसरलाई आत्मविश्वासका साथ स्वीकार गर्दै सही निर्णय लिन प्रेरणा दिने संकेत गरेको छ। प्रेम तथा वैवाहिक जीवनमा एक अर्काप्रति सम्मान र समझदारी बढ्नेछ। परिवारका सदस्यसँग खुला संवाद गर्दा सम्बन्धमा थप आत्मीयता आउनेछ। व्यापार तथा जागिरमा अनुभव भएका व्यक्तिको सुझावले तपाईलाई लाभ पुर्याउन सक्छ, त्यसैले हरेक निर्णय सोचविचार गरेर लिनुहोस्। स्वास्थ्यका दृष्टिले आफ्नो मात्र होइन, परिवारका ज्येष्ठ सदस्यको स्वास्थ्यप्रति पनि ध्यान दिनु आवश्यक छ। आवश्यक परे स्वास्थ्य परीक्षण गराउन ढिलाइ नगर्नुहोस्। आजको शुभ समय बेलुका 5 बजेदेखि 6 बजेसम्म। आजको उपाय, आज केही नयाँ कुरा सिक्ने वा नयाँ रुचिको काम सुरु गर्ने प्रयास गर्नुहोस्। यसले आत्मविश्वास बढाउनुका साथै मनमा नयाँ ऊर्जा र उत्साह भरिनेछ। तुला राशि। प्रिय तुला राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले मन केही शिथिल वा आराम गर्ने चाहनामा रहन सक्छ। यदि कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने अवस्था छ भने आज हतार नगरी केही समय पर्खनु उपयुक्त हुनेछ। परिवार र साथीभाइबीच सन्तुलन कायम गर्नुपर्ने परिस्थिति आउन सक्छ, तर संयम र समझदारी अपनाउनुभयो भने सबै कुरा सहज रूपमा अघि बढ्नेछ। आजको दिन आफूलाई मानसिक रूपमा हल्का बनाउने र नयाँ ऊर्जाका साथ अघि बढ्ने अवसरका रूपमा लिनुहोस्। अनावश्यक तनाव लिनुभन्दा आफ्नो मनलाई शान्त राख्ने गतिविधिमा समय दिनु लाभदायक हुनेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 82% रहने संकेत छ, जसले परिस्थितिलाई सन्तुलित ढंगले सम्हाल्ने क्षमता बढाउनेछ। आज तपाईको मन रमाइलो र सहज रहने भएकाले सानो खुसीले पनि ठूलो सन्तुष्टि दिनेछ। सुन्तला अरेन्ज रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले आत्मविश्वास, उत्साह र सकारात्मक सोचलाई बढावा दिने विश्वास गरिन्छ। साथै शुभ अङ्क 2ले सम्बन्धमा सामञ्जस्य, सही निर्णय र सहयोगको भावना बलियो बनाउने संकेत दिएको छ। प्रेम तथा वैवाहिक जीवनमा एक अर्काको भावना बुझ्ने प्रयास गर्नुभयो भने सम्बन्ध अझ मधुर बन्नेछ। परिवार र साथीभाइ दुवैलाई समय दिन सक्नुभयो भने दिन अझ सुखद रहनेछ। व्यापार तथा जागिरमा आज नयाँ योजना बनाउन सकिन्छ, तर ठूला निर्णय केही समयपछि लिनु उपयुक्त हुनेछ। स्वास्थ्यका दृष्टिले नियमित व्यायाम, पर्याप्त आराम र सन्तुलित दिनचर्याले तपाईलाई तन्दुरुस्त राख्नेछ। आजको शुभ समय बेलुका 7 बजेदेखि 8:30 बजेसम्म। आजको उपाय, नियमित व्यायाम वा हल्का शारीरिक गतिविधि गर्नुहोस्। यसले शरीरलाई ऊर्जावान बनाउनुका साथै मानसिक तनाव कम गरी सकारात्मक सोच बढाउन सहयोग गर्नेछ। वृश्चिक राशि। प्रिय वृश्चिक राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले मनमा केही असन्तुष्टि वा खालीपनको अनुभूति हुन सक्छ। भावनाहरूलाई नियन्त्रण गर्न गाह्रो लाग्न सक्छ र कुनै कारण बिना पनि उत्साह कम भएको महसुस हुन सक्छ।
तर यो अवस्था स्थायी होइन। आज आफूलाई दोष दिने वा नकारात्मक सोचमा डुब्नुभन्दा आफ्नो मनको वास्तविक कारण बुझ्ने प्रयास गर्नुहोस्। शान्त भएर परिस्थितिको विश्लेषण गर्नुभयो भने समाधानको बाटो आफै खुल्दै जानेछ। आज धैर्य र आशावादी सोच कायम राख्नुभयो भने कठिन देखिएका कुराहरू पनि बिस्तारै सहज बन्दै जानेछन्। आज तपाईको सकारात्मक ऊर्जा करिब 76% रहने संकेत छ, जसले चुनौतीबीच पनि दृढ संकल्पका साथ अघि बढ्ने शक्ति प्रदान गर्नेछ। हरियो रंग आज तपाईका लागि शुभ मानिएको छ, जसले मनमा सन्तुलन, आशा र नयाँ ऊर्जा ल्याउन मद्दत गर्ने विश्वास गरिन्छ। साथै शुभ अंक 3 ले आत्मविश्वास, सृजनशील सोच र सकारात्मक अवसरतर्फ तपाईलाई अग्रसर गराउने संकेत दिएको छ। प्रेम तथा वैवाहिक जीवनमा आफ्ना भावनाहरू खुलेर व्यक्त गर्नुभयो भने सम्बन्धमा रहेको दूरी कम हुनेछ। परिवारका सदस्यसँग मनका कुरा साझा गर्दा मानसिक बोझ पनि हल्का हुनेछ। व्यापार तथा जागिरमा आज हतारमा निर्णय नगरी धैर्यका साथ अघि बढ्नु बुद्धिमानी हुनेछ। स्वास्थ्यका दृष्टिले मानसिक शान्तिलाई प्राथमिकता दिनुहोस् र पर्याप्त आराम गर्न नबिर्सनुहोस्। आजको शुभ समय दिउँसो 3 बजेदेखि 4 बजेसम्म। आजको उपाय, केही समय शान्त संगीत सुन्नुहोस्। यसले मनलाई शान्त बनाउने, तनाव कम गर्ने र सकारात्मक ऊर्जा बढाउन विशेष सहयोग गर्नेछ। धनुराशि। प्रिय धनुराशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले दिन केही चुनौतीपूर्ण हुन सक्छ। पछिल्ला केही दिनदेखि आइरहेका समस्या वा जिम्मेवारीका कारण तपाई मानसिक रूपमा दबाव महसुस गर्न सक्नुहुन्छ। तर कठिन परिस्थितिलाई धैर्य र संयमताका साथ सामना गर्नुभयो भने बिस्तारै सबै कुरा तपाईको पक्षमा आउन थाल्नेछ। अहिले देखिएका अवरोध स्थायी होइनन्, त्यसैले निराश नभई आफ्नो लक्ष्यप्रति दृढ रहनु आवश्यक छ। आज कुनै पनि निर्णय भावनामा बगेर होइन, शान्त मनले लिनु उपयुक्त हुनेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 79% रहने संकेत छ, जसले चुनौतीका बीच पनि आशावादी सोच र करुणामय व्यवहार कायम राख्न मद्दत गर्नेछ। सुनौलो गोल्डेन रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले आत्मविश्वास, सफलता र सकारात्मक ऊर्जा आकर्षित गर्ने विश्वास गरिन्छ। साथै शुभ अंक 3 ले नयाँ अवसर, सृजनात्मक सोच र सही दिशामा अघि बढ्ने प्रेरणा दिने संकेत गरेको छ। प्रेम तथा वैवाहिक जीवनमा धैर्य र समझदारी अपनाउनुभयो भने सम्बन्ध अझ मजबुत बन्नेछ। परिवारका सदस्यको साथ र सहयोगले मनोबल बढ्नेछ। व्यापार तथा जागिरमा महत्त्वपूर्ण कामलाई प्राथमिकता दिनुहोस्, किनकि निरन्तर प्रयासले राम्रो परिणाम दिलाउनेछ। स्वास्थ्यका दृष्टिले तनाव कम गर्न पर्याप्त आराम गर्नु, सकारात्मक सोच राख्नु र शरीरलाई सक्रिय राख्नु लाभदायक रहनेछ। आजको शुभ समय बेलुका 4:30 बजेदेखि 5:30 बजेसम्म। आजको उपाय, आज आफूले पाएका साना ठूला उपलब्धिप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। कृतज्ञताको भावनाले मनलाई शान्त बनाउने, आत्मविश्वास बढाउने र जीवनमा सकारात्मक ऊर्जा आकर्षित गर्न सहयोग गर्नेछ। मकर राशि। प्रिय मकर राशि, आज चन्द्रमा कुम्भ राशिमा रहेकाले तपाईले दिनभर सहजता र मानसिक शान्तिको अनुभव गर्न सक्नुहुन्छ। जीवनमा केही सकारात्मक परिवर्तन गर्ने वा पुराना बानी सुधार्ने यो उपयुक्त समय हुन सक्छ। विगतका तिता अनुभवलाई बिर्सेर वर्तमानमा ध्यान केन्द्रित गर्नुभयो भने भविष्य अझ उज्यालो बन्नेछ। आज तपाईका आफ्ना मानिसहरू तपाईको सबैभन्दा ठूलो शक्ति बन्नेछन्, त्यसैले सम्बन्धलाई अझ प्रगाढ बनाउने प्रयास गर्नुहोस्। पुराना मतभेदलाई समाप्त गरी नयाँ सुरुवात गर्ने अवसर पनि आज प्राप्त हुन सक्छ। आज तपाईको सकारात्मक ऊर्जा करिब 76% रहने संकेत छ, जसले सृजनात्मक सोच, आत्मविश्वास र नयाँ योजना कार्यान्वयन गर्ने प्रेरणा दिनेछ। जेड हरियो, जेड ग्रीन रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले मनमा सन्तुलन, शान्ति र समृद्धिको भावना बढाउने विश्वास गरिन्छ। साथै शुभ अंक 1 ले नयाँ सुरुवात, नेतृत्व क्षमता र आत्मनिर्भर निर्णयतर्फ तपाईलाई अघि बढाउने संकेत गरेको छ। प्रेम तथा वैवाहिक जीवनमा एक अर्काप्रति विश्वास र सम्मान बढ्नेछ। परिवारसँग बिताएको समयले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। व्यापार तथा जागिरमा नयाँ योजना बनाउने वा सुधार गर्ने अवसर मिल्न सक्छ, त्यसैले आफ्नो अनुभव र विवेकको सही प्रयोग गर्नुहोस्। स्वास्थ्यका दृष्टिले अनावश्यक तनावपूर्ण बहस वा विवादबाट टाढा रहनुभयो भने मानसिक र शारीरिक रूपमा तन्दुरुस्त महसुस गर्नुहुनेछ। आजको शुभ समय बेलुका 5 बजेदेखि 7 बजेसम्म।
आजको उपाय, अनावश्यक तनावपूर्ण कुराकानी वा विवादबाट टाढा रहनुहोस्। यसले मनलाई शान्त राख्ने, सम्बन्धलाई सुमधुर बनाउने र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। कुम्भ राशि। प्रिय कुम्भ राशि, आज चन्द्रमा आफ्नै राशिमा रहेकाले तपाईको मनमा विभिन्न विचारहरू आउन सक्छन्। कामको दबाव, स्वास्थ्य सम्बन्धी साना समस्या वा बढ्दो खर्चका कारण केही चिन्ता महसुस हुन सक्छ। तपाईले गरेको मेहनतको परिणाम तुरुन्तै नदेखिँदा निराशा आउन सक्छ, तर धैर्य नगुमाउनुहोस्। निरन्तर लगनका साथ अघि बढ्नुभयो भने तपाईको प्रयास अवश्य सफल हुनेछ। आज घर परिवारमा कुनै भेटघाट, सानो जमघट वा खुसीको वातावरण बन्ने सम्भावना छ, जसले दिनभरको तनावलाई धेरै हदसम्म कम गर्नेछ। आज आफूलाई अरूसँग तुलना नगरी आफ्नै लक्ष्यमा केन्द्रित रहनु नै सफलता प्राप्त गर्ने मुख्य आधार हुनेछ। आज तपाईको सकारात्मक ऊर्जा करिब 70% रहने संकेत छ, जसले व्यवहारिक सोचका साथ चुनौतीहरू समाधान गर्ने क्षमता प्रदान गर्नेछ। रातो रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले आत्मबल, उत्साह र नयाँ ऊर्जा बढाउने विश्वास गरिन्छ। साथै शुभ अङ्क 6 ले परिवार, जिम्मेवारी र जीवनमा सन्तुलन कायम राख्दै सही निर्णय लिन प्रेरणा दिने संकेत गरेको छ। प्रेम तथा वैवाहिक जीवनमा परिवार र जीवनसाथीसँग बिताएको समयले सम्बन्धलाई अझ मधुर बनाउनेछ। व्यापार तथा जागिरमा तत्काल परिणाम नआए पनि आफ्नो काममा निरन्तरता कायम राख्नुहोस्, किनकि मेहनतको फल ढिलो भए पनि अवश्य प्राप्त हुनेछ। स्वास्थ्यका दृष्टिले पर्याप्त आराम, सन्तुलित आहार र तनाव नियन्त्रणमा विशेष ध्यान दिनु आवश्यक छ। आजको शुभ समय दिउँसो 3:33 बजेदेखि बेलुका 5 बजेसम्म। आजको उपाय, परिवारसँग गुणस्तरीय समय बिताउनुहोस्। यसले मनलाई शान्त बनाउने, सम्बन्धमा आत्मीयता बढाउने र दिनभर सकारात्मक ऊर्जा कायम राख्न सहयोग गर्नेछ। मीन राशि। प्रिय मीन राशि, आज ग्रहहरूको प्रभावले तपाईलाई आफ्नो लक्ष्यप्रति स्पष्ट सोच र सही दिशा प्रदान गर्ने संकेत देखिएको छ। सामाजिक गतिविधिमा सहभागी हुँदा मन प्रसन्न रहनेछ र नयाँ मानिसहरूसँगको भेटघाटले भविष्यका लागि उपयोगी अवसरहरू सिर्जना गर्न सक्छ। पछिल्लो समय जीवनमा आएका सकारात्मक परिवर्तनलाई स्वीकार गर्दै नयाँ ज्ञान, नयाँ अनुभव र नयाँ सम्भावनातर्फ खुलेर अघि बढ्नुहोस्। तपाईको आत्मबल र दृढ इच्छा शक्तिले आज धेरै कामलाई सफलतापूर्वक सम्पन्न गर्न मद्दत गर्नेछ। आज आफ्ना रुचि, प्रतिभा र सिर्जनात्मक क्षमतालाई प्रयोग गर्ने राम्रो अवसर मिल्न सक्छ। आज तपाईको सकारात्मक ऊर्जा करिब 70% रहने संकेत छ, जसले व्यवहारिक सोचका साथ आफ्नो लक्ष्यतर्फ निरन्तर अघि बढ्न प्रेरणा दिनेछ। बैजनी पर्पल रंगको प्रयोग गर्नु शुभ रहनेछ, किनकि यसले आत्मविश्वास, आध्यात्मिक ऊर्जा र सकारात्मक सोचलाई बलियो बनाउने विश्वास गरिन्छ। साथै शुभ अङ्क 6 ले सम्बन्धमा सन्तुलन, जिम्मेवारी र सही निर्णय गर्ने क्षमता बढाउने संकेत दिएको छ। प्रेम तथा वैवाहिक जीवनमा एक अर्काप्रति विश्वास र सम्मान बढ्नेछ। परिवार तथा साथीभाइसँगको आत्मीय भेटघाटले मनलाई थप खुसी बनाउनेछ। व्यापार तथा जागिरमा नयाँ योजना वा सिर्जनात्मक विचारले राम्रो अवसर दिलाउन सक्छ, त्यसैले आफ्नो क्षमता खुलाएर प्रस्तुत गर्नुहोस्। स्वास्थ्यका दृष्टिले सन्तुलित आहार, पर्याप्त आराम र नियमित दिनचर्यामा ध्यान दिनुभयो भने शरीर र मन दुवै स्वस्थ रहनेछन्। आजको शुभ समय दिउँसो 3 बजेदेखि बेलुका 6 बजेसम्म। आजको उपाय, आज घरमै स्वस्थ र पौष्टिक भोजन तयार गरी परिवारसँग मिलेर खानुहोस्। यसले स्वास्थ्यमा सुधार ल्याउनुका साथै पारिवारिक सम्बन्धमा आत्मीयता र सकारात्मक ऊर्जा बढाउन सहयोग गर्नेछ। यही थियो 2083 साल असार 20 गते शनिबारको सम्पूर्ण दैनिक राशिफल। आशा छ आजको राशिफलले तपाईलाई आफ्नो दिन अझ राम्रोसँग योजना बनाउन र सकारात्मक सोचका साथ अघि बढ्न प्रेरणा दिएको हुनेछ। यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै तपाईको राशि अनुसार आजको अनुभव कस्तो रह्यो भन्ने कुरा कमेन्टमा अवश्य लेख्नुहोस्। फेरि भेटौँला भोलिको नयाँ दैनिक राशिफलका साथ। तबसम्म स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र सकारात्मक सोचका साथ आफ्नो दिनलाई सफल बनाउनुहोस्। धन्यवाद।